अब यस वर्षको कक्षा 10 को एसईई परीक्षा आउन 30-40 दिन बाँकी छ भन्दा हुन्छ र यस वर्ष एसईई परीक्षा दिने विद्यार्थीहरूलाई थाहा भइसक्यो होला, यस वर्षको एसईई परीक्षा पहिलेको जस्तो सजिलो त पक्कै पनि हुँदैन र धेरैले तयारी पनि गर्न थाल्नुभयो होला। र मलाई धेरै विद्यार्थीहरूले यहाँ एउटा प्रश्न सोध्नु भएको छ, जुन अहिले एउटा न्यू रुल अर्थात् तपाईँहरूले नयाँ रुल भनेर चाहिँ यसलाई जान्न सक्नुहुन्छ। यो रुल चाहिँ पहिलेका वर्षहरूमा त्यो चर्चामा हुँदैन थियो, तर विगत 1-2 वर्षदेखि चाहिँ एकदमै चर्चामा छ। यो रुल भनेको चाहिँ तपाईँहरूको एसईई परीक्षा अर्थात् तपाईँको कक्षा 10 को अथवा कक्षा 12 को बोर्ड इक्जाममा चाहिँ एकपटक यदि क्वेसन एउटा आउँछ भने त्यो क्वेसन 5 वर्षसम्म, कम्तीमा पनि 5 वर्षसम्म चाहिँ रिपिट हुँदैन भनेर भनिन्छ। र यसबाट चाहिँ धेरै विद्यार्थीहरू डराएको जस्तो माने होइन, धेरैलाई चाहिँ हामीलाई यसले गर्दा केही घाटा हुन्छ कि भनेर धेरैले मलाई सोध्नु भएको थियो। त्यसैले चाहिँ आज यो भिडियो बनाउँदैछु र तपाईँहरूले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यसबाट तपाईँहरूले जान्नुहुन्छ प्रत्येक च्याप्टरमा कुन क्वेसन तपाईँहरूले चाहिँ पढ्नु पर्दो रहेछ, कुन च्याप्टर आउन सक्ने सम्भावना एकदमै धेरै छ। हो यो सबै कुराहरू यही भिडियो हेरिसकेपछि जान्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो रुललाई पहिला बुझ्नुपर्छ र अब चाहिँ हामीहरूले ढिला नगरिकन आफ्नो विषयवस्तुलाई अगाडि बढाउँ। मैले सुरुमा नै भनिसकेँ, विगतका वर्षहरूमा यो रुलको बारेमा त्यति चर्चा थिएन, तर 1-2 वर्ष पहिलेदेखि चाहिँ यसको बारेमा चर्चा गर्न थालिएको छ र साफ साफ भनिएको छ र एनइबीले पनि त्यही भन्छ, अफिसियल्ली हाम्रा शिक्षकहरूले पनि यही भन्नुभएको छ र अफिसियल जुन हाम्रो निकाय छ त्यसले पनि यही नै भन्छ, एकपटक तपाईँको बोर्ड इक्जाममा सोधेको क्वेसन 5 वर्षसम्म रिपिट हुँदैन। र अब यसलाई चाहिँ हामीहरूले आफ्नो फाइदा कसरी बनाउने भनेर चाहिँ बुझ्नुहुन्छ भने पहिला एसईई परीक्षाको लागि कुरा गरौँ। तपाईँहरूको एसईई परीक्षा प्रत्येक प्रदेश अनुसार चाहिँ फरक हुन्छ। भन्नुको अर्थ 7वटा प्रदेशमा 7 थरी क्वेसन पेपर आउँछ र यो 7 थरी क्वेसन पेपर आउँदै गर्दा तपाईँको एउटा प्रदेशमा सोधेको क्वेसन अर्को क्वेसन प्रदेशमा चाहिँ रिपिट हुन्छ। यो तपाईँ ढुक्क बस्नुहोस्, एउटा प्रदेशमा सोधेको क्वेसन अर्को प्रदेशमा रिपिट हुन्छ। तर तपाईँको जुन जस्तै तपाईँ मान्नुहोस् लुम्बिनी अथवा बागमतीबाट तपाईँ दिने हुनुहुन्छ भने लुम्बिनीमा 1 वर्ष पहिले सोधेको क्वेसन यस वर्ष आउँदैन अथवा 5 वर्ष पहिले सोधेको क्वेसन यो वर्ष आउँदैन। र बागमती पनि त्यही भयो, कोशीमा पनि त्यही भयो, कर्णालीमा पनि त्यही हो, सबैलाई त्यही भयो। आफ्नो प्रदेशमा पहिले 5 वर्षमा सोधेका क्वेसनहरू चाहिँ रिपिट हुँदैनन्, तर एउटा प्रदेशबाट अर्को प्रदेशमा चाहिँ क्वेसनहरू रिपिट हुन्छन्। किन भन्दा तपाईँको एसईई परीक्षा तपाईँको एउटा प्रदेशमा एउटा हुन्छ भनेपछि 7वटा प्रदेशमा 7वटा र 5 वर्ष भनेपछि 7 पञ्चे 35वटा। भन्नुको अर्थ एउटा च्याप्टरबाट तपाईँहरूलाई 35वटा फरक फरक क्वेसनहरू खोज्नुपर्छ र त्यो 35वटा फरक फरक क्वेसन खोज्न त सकिँदैन। त्यसले गर्दा एउटा प्रदेशमा सोधेको क्वेसन अर्को प्रदेशमा रिपिट हुन्छ। र तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले पछिल्लो 5 वर्षको क्वेसन पेपरहरू जम्मा गर्नुहोस् र यो जम्मा गर्न एकदमै सजिलो छ। गुगलमा जानु, क्रोममा जानुहोस् र त्यहाँ चाहिँ सर्च गरेर तपाईँले प्रत्येक वर्षको हेर्न सक्नुहुन्छ। अब यो गर्दा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई प्रत्येक सरहरूले आफूहरूले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन काट्नुभएको हुन्छ प्रत्येक ठाउँबाट, प्रत्येक प्रदेशबाट। भनेपछि सबै सरहरूको जो नजर जान्छ, जो आँखाले हेर्छ नि, त्यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसनमा जान्छ अथवा त्यो एकदमै त्यहाँबाट चाहिँ छोड्नै नहुने खालको क्वेसनमा जान्छ। भनेपछि तपाईँहरूले ती सबै क्वेसन सरहरूले इम्पोर्टेन्ट भनेका प्रत्येक प्रदेशका क्वेसन हेर्नुभयो भने त तपाईँहरूको अहिलेको वर्ष जतिसुकै अप्ठ्यारो क्वेसन जतिसुकै अप्ठ्यारो भए पनि तपाईँहरूले आफूहरूले बिगार्न सक्नुहुन्न अथवा मिलाउनुहुन्छ होइन। किन भन्दा सबै सरहरूको आँखा जाने भनेकै इम्पोर्टेन्ट च्याप्टरमा हो र इम्पोर्टेन्ट टपिकमा हो। हो त्यही टपिक तपाईँले पनि पढ्नुहुन्छ, किनकि 4-5वटा 7वटा प्रदेशका क्वेसनहरू कलेक्ट गर्दा त पक्कै पनि तपाईँले चाहिँ एकचोटि न एकचोटि त्यो क्वेसनलाई हेर्नुहुन्छ। भनेपछि 7वटै प्रदेशका क्वेसनहरू जम्मा गर्नुहोस् र आफ्नो प्रदेशको क्वेसनहरू चाहिँ एकचोटि आफूले रेफरेन्सको रूपमा हेर्नुहोस्, तर अरू प्रदेशका क्वेसनहरू छन् नि तिनीहरूले एकचोटि सल्भ गर्नुहोस्। विशेष गरी यो हाम्रो सामाजिक होइन, सामाजिकमा चाहिँ क्वेसनहरू धेरै रिपिट हुन्छन्, किन भन्दा एउटै एउटै क्वेसनहरू छन्, धेरै क्वेसनहरू छैनन्, केही डेटहरू चाहिँ कहिलेकाहीँ फरक फरक आउन सक्छ। तर जो लङ क्वेसनहरू छन् नि, लङ क्वेसन एउटै एउटै खालका छन् कि होइन, अब त्यो विश्वयुद्धबाट एउटा क्वेसन त्यस्तै त्यस्तै खालको मिलाएर आउँदा लङ क्वेसन रिपिट हुन्छन्। र म्याथ साइन्सको केसमा पनि तपाईँहरूको ठ्याक्कै त्यो भ्यालु एउटै नहोला, भ्यालु एउटै नभएर तपाईँहरूलाई फरक पर्दैन, तर हिसाब तपाईँको चाहिँ न्युमेरिकल सेम टु सेम त्यही न्युमेरिकल आउँछ। ल मान्नुहोस् 50 दिने ठाउँमा 60 दियो, 60 दिने ठाउँमा 70 दियो, त्यो भ्यालु फरक भएर तपाईँहरूलाई केही फरक पर्दैन। हो यो रुललाई तपाईँले यसरी बुझ्नुभयो भने तपाईँले यो रुलको जुन विकनेस भनिएको छ नि यसलाई आफ्नो स्ट्रेन्थ बनाउन सक्नुहुन्छ। त्यसैले यो रुल तपाईँले राम्रोसँग बुझ्नुभयो भने अब एउटा मात्रै तपाईँसँग अप्सन छ, धेरै अब पढ्नको लागि तपाईँहरूसँग समय छैन, अब पुरै पढ्छु मैले पुरै डिटेलमा पढ्छु भन्दा तपाईँहरू चाहिँ समय नपुग्न सक्छ। त्यसैले गर्दा अब भनेको छु प्रत्येक जुन प्रदेशका क्वेसनहरू छन् ती कलेक्ट गर्नुहोस् र तपाईँहरूलाई चाहिँ कलेक्ट गर्न गाह्रो भइरहेको छ भने मलाई फेसबुकमा सोध्नुहोस्। यो फेसबुक आइडी मैले भर्खरै खोलिदिएको छु तपाईँहरूको लागि नै भनेर हो। यो चाहिँ एडुपिथ नेपाल भनेर फेसबुकमा सर्च गर्नुहोला, त्यहाँ मलाई फलो गर्नुहोला, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट पनि गरिदिनेछु। र तपाईँहरूले क्वेसन चाहिएको छ भने मसँग भएको क्वेसनहरू चाहिँ म त्यहाँ दिनेछु। त्यसको लागि चाहिँ मलाई यो एडुपिथ नेपाल भन्ने युट्युब हाम्रो फेसबुक आइडीमा चाहिँ फलो गर्नुहोला। र अरू तपाईँहरूलाई केही त्यस्तो क्वेसनहरू छ एसईई सम्बन्धी भने तपाईँले कमेन्टमा सोध्नुहोस्।
केही त्यस्तो तपाईँहरू डराउनु पर्दैन, म त्यसको उत्तर दिने कोसिस गर्नेछु भन्दै यहाँबाट बिदा हुन्छु। र यो रुलबाट तपाईँहरू डराउनु पर्ने छैन। यो रुलले हामीहरूलाई झन् धेरै जानकारी दिन खोजिएको छ, किन भन्दा यो रुल भइसकेपछि प्रत्येक सरहरूले चाहिँ आफ्नो आफूले इम्पोर्टेन्ट क्वेसन हेर्नु भएको हुन्छ र त्यो इम्पोर्टेन्ट क्वेसन सबै इम्पोर्टेन्ट क्वेसन हेर्दै गर्दा आफूहरूले पनि ती क्वेसनहरू जानेका हुन्छौँ। हो, त्यसैले गर्दा यो रुललाई तपाईँले आफ्नो विकनेस नभएर कि स्ट्रेन्थ बनाउनुहोस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा है त।